तपाईहरुको जुन चाहिँ १ मार्चमा कलकत्तामा सुन्नेमा आएको थियो है, जुन चाहिँ तपाईहरुको इन्टरेक्सन प्रोग्राम पनि भयो भनेर है, 5 देखि 9 बजी रातिसम्म त्यहाँनिर धेरै प्रकारको तपाईहरुले कुरा पनि राख्नुभयो भन्नुहुँदै थियो पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा। अन्त अमित शाहजी पनि उहाँ प्रेजेन्ट हुनुहुन्थ्यो। के कस्तो भयो त्यहाँनिरको मिटिङ तपाईहरुको?
हेर्नुहोस्, 1/3/2020 को दिनमा बीजेपीको राष्ट्रिय अध्यक्ष जेपी नड्डाजी, अमित शाहजीको एउटा जनसभा बङ्गालमा एउटा एनआरसी सिए को लागि एउटा विराट जनसभा कोलकातामा आयोजित गरिएको थियो र त्यो जनसभा पछि चाहिँ होटेल वेस्टिन न्यू टाउन कोलकातामा इन्टरनल पार्टी मिटिङ सङ्गठन लिएर एउटा मिटिङ बस्यो, जसमा बङ्गालका 20 जना एमपी, 18 जना राज्यसभाका र 2 जना, 18 जना लोकसभाका र 2 जना राज्यसभाका, बङ्गालका 16 जना एमएलएहरू, जति पनि डिफेक्सन गरेर आएको एमएलएहरू पनि हामीसँग थिए र बङ्गालका जति पनि मण्डलका डिस्ट्रिक्ट प्रेसिडेन्टहरू र अब्जर्भर्सहरू लिएर एउटा इन्टरनल मिटिङ भएको थियो। त्यो मिटिङको चेयर स्वयं होम मिनिस्टर अमित शाहजीले गर्नुभयो, जेपी नड्डाजी पनि आउनुभयो। बङ्गालका जति पनि वरिष्ठ बीजेपीका नेताहरू थिए, जस्तो बङ्गाल अध्यक्ष दिलीप घोषजी, मुकुल राय अनि अन्य अन्य मिनिस्टरहरू, बाबुल सुप्रियोहरू र सङ्गठनबाट पनि सङ्गठन सचिवहरू पनि हुनुहुन्थ्यो, कैलाश विजयवर्गीयजी। उहाँहरूको पहिला त 5 बजीदेखि लिएर 6 बजीसम्म एमपीहरू, 20 जना एमपीहरूसँग उहाँको अलग्गै मिटिङ भयो। त्यो पछि 6 बजीदेखि लिएर 9 बजीसम्म चाहिँ हामीसँग मिटिङ भयो र सबै बेसी विशेष गरी यो चाहिँ एउटा अर्गनाइजेसनको मिटिङ कि 2021 को एउटा चुनौतीलाई अब भाजपाले कसरी लिने र 2031सम्म हाम्रो एउटा पार्टीको प्रोग्राम कि बङ्गालमा दुई तिहाई बहुमत हामीले कसरी ल्याउन सक्ने। पहिला अब 40 लाख भोटदेखि सुरु गरेर अहिले बीजेपीले 2 करोड 60-70 लाख 2019को लोकसभा चुनावमा हासिल गरिसकेपछि यसलाई अब बढाएर लगेर मेजोरिटीमा कसरी लाने र पर्सेन्टेज बढाएर हामीले कसरी ममता ब्यानर्जीको सरकारलाई परास्त गरेर एउटा नयाँ सरकार ल्याउने, नयाँ सोचको सरकार ल्याउने, यस विषयमा छलफल भयो। र त्यो चुनावभन्दा अगाडि, अब त्यो चुनाव त एक साल छ र त्यो चुनावभन्दा इमिडिएटली अहिले चाहिँ अब 2-3 महिनाभित्रै यो के भन्छ तपाईँको नगर निगमको चुनावहरू, म्युनिसिपालिटिजको चुनावहरूमा पनि कसरी लड्ने र सबैले आफ्नो आफ्नो सङ्गठनको कुराहरू राखे, जिल्लाको कुराहरू राखे, हाम्रो च्यालेन्जेसहरू के के छ, कसरी अब यहाँनिर सन्तासको माहौल कसरी छ, ल एन्ड अर्डर कसरी छैन, यो सबै कुराहरू उहाँले गम्भीरतापूर्वक सुन्नुभयो। र जब मैले मौका पाएँ, मैले पनि आफ्नो पहाडको, अब मैले बीजेपीको पोलिटिकल म्यानिफेस्टो, जसलाई हामीले सङ्कल्प पत्र पनि भन्छौँ, त्यो पोलिटिकल म्यानिफेस्टोमा बीजेपीले उल्लेखित गरेको जुन दुईवटा हाम्रो एजेन्डाजहरू छ, हाम्रो मागहरू छ कि बीजेपीको आफ्नो कमिटमेन्ट कि तपाईँहरूले तपाईँको प्रमिस नभुलिदिने र तपाईँहरूले हामीलाई यसरी प्रमिस गर्नुभएको छ र आज देशमा यस्तो प्रधानमन्त्री छ, जवाहरलाल नेहरूदेखि लिएर हामीले मनमोहन सिंहसँग हेऱ्यौँ, तर फर्स्ट टाइम एउटा बीजेपीको प्रधानमन्त्री नरेन्द्र मोदीले भन्छ कि गोर्खाको सपना मेरो हो। हामीले प्रधानमन्त्रीहरू देख्यौँ इन्दिरा गान्धी र मोरारजी देसाईले, जसले हामीलाई विदेशी भनिदियो, विदेशीको लालछना लगायो, जसले हाम्रो भाषै विदेशी भनिदियो। तर फर्स्ट टाइम यस्तो प्रधानमन्त्री छ, एउटा होम मिनिस्टर पनि छ जो होम मिनिस्टरले चाहिँ गोर्खाको लागि म चट्टान भएर खडा हुन्छु भनेको छ। र first time in the history, political history of India, कुनै पनि एउटा राष्ट्रिय दलले गोर्खाको मुद्दालाई चाहिँ आफ्नो पोलिटिकल म्यानिफेस्टोमा तीन तीनचोटि क्यारी गरेको। र यो पालि चाहिँ अब त्यो पहिलाको जस्तो नभनेर यो पालि चाहिँ the BJP is committed in finding a long term है पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने छ। र यो मैले उहाँलाई बताउने मौका पाएँ र उहाँले मलाई 10 मिनटभन्दा ज्यादा एकदम गम्भीरतापूर्वक, एकदम धैर्यपूर्वक उहाँले सुनिदिनु भयो। होम मिनिस्टरजी हुनुहुन्थ्यो, जेपी नड्डाजी हुनुहुन्थ्यो, उहाँले नोट गर्नुभयो र एकदमै फ्रुटफुल भयो मिटिङ।
भनेपछि तपाईले चाहिँ अमित शाहज्यूलाई चाहिँ यो पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा?
एब्सोल्युटली, I reminded कि चाँडोभन्दा चाँडो पर्मानेन्ट पोलिटिकल सल्युसनको डायलग हुनुपर्छ।
अन्त यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको फेस चाहिँ के कस्तो पाराले राख्नुभयो तपाईँले,
हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन त बीजेपीको कमिटमेन्ट हो। पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँ मेरो लागि, पहाडको किरा फटेङ्ग्राको लागि पनि हामीलाई त थाहा भएको कुरो हो। नथिङ लेस देन स्टेटहुड, बङ्गालदेखि छुट्टा नाम, त्यो त भनिरहने दोहोऱ्याइरहने कुरा पनि होइन है।
भन्नुभयो तपाईँले?
त्यो लाटाले खालि बुझ्दैन, घरिघरि सोध्ने त त्यो लाटा हो, मूर्ख हो, भनिसकेको छ, त्यो थाहा भइसकेको कुरो हो। मैले नभन्दा पनि त्यो बुझ्ने कुरो हो।
How was his reaction?
तर he listen to me very patiently. Home मिनिस्टरको reaction बुझ्नु त म I am not that competent, but he listen to me very patiently, very attentively and very considerately.
दाजु, तपाईँले भर्खरै भन्नुभयो गृहमन्त्रीले स्थायी राजनीतिक समाधानको विषयमा त्यो कुरा तपाईँको जुन उठाउनु भयो तपाईँले कोलकातामा, त्यो धेरै कुरो सुन्यो, राम्रोसँगले सुन्यो है।
त्यो बडी ल्याङ्ग्वेजबाटै चाल पाउँछ।
तर यही तपाईँले अहिले भन्नुहुँदैछ स्थायी राजनीतिक समाधान, फेरि तपाईँले केही दिन अगाडि नै तपाईँले छैटौँ अनुसूची पनि भन्नुभएको थियो।
हेर्नुहोस्, स्थायी राजनीतिक जो
अन्त कृपया मेरो प्रश्न गरिहाल्छु। अन्त तपाईँले छैटौँ अनुसूची भन्नुभएको थियो, यता भन्दैछ गोजङ वानले भन्दैछ कि हामी गोर्खाल्यान्ड बाहेक अरू कुनै मुद्दामा हामी पछि हट्ने छैनौँ।
होइन, त्यो गोजा
तर यसमा जुन किसिमको तपाईँको र यहाँनिर जुन प्रवक्ताज्यूको जुन किसिमको वाकयुद्ध चलिरहेको छ, त्यसले गोर्खाल्यान्ड प्रेमीहरूको बिचमा या त जनताको बिचमा तिक्तता पनि छाएको छ कि हामी आफ्नै एउटै पार्टीको भएर एउटै जातिको भएर हामी राजनीतिक रूपमा किन यसरी झगडा गर्ने भन्ने एउटा प्रश्न पनि छ।
हजुर, हेर्नुहोस्, पार्टी हामी पार्टी हो, झगडाको विषयमा पनि आउँछु, तर पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर यो एकताको जुन अहिले गीत गाउँदैछ साथीहरूले, रमाउँदैछ, र एकता जो छ यो चाहिँ हाम्रै परिणामस्वरूप हो।
तपाईँ त्यो झगडालाई कुन चाहिँ के के भन्नुहुन्छ? झगडै
यहाँनिर म हाम्रो हामीले भन्नु त भन्नु चाहन्थिनँ, चाहँदिनँ पनि, तर आज यो एकता कसको कारण हो, कसले गर्दा छ, यो त साधारण ज्ञान हो नि, it's a general knowledge. यसरी तपाईँले इतिहास अलिकति धेरै दिन पनि जानु हुँदैन, अस्ति भर्खर 8-9 महिना पछाडि रिवाइन्ड गर्नुहोस् त, कसले गर्दा यो एकता आयो, को गएको थियो दिल्लीमा, कसले गर्दा यो सङ्गठन बन्यो, कसले गर्दा यो बीजेपीसँग अलायन्स भएर हामी एक भएर लड्यौँ। यसमा दुईजना व्यक्ति इम्पोर्टेन्ट होइन, बजगाई पनि इम्पोर्टेन्ट होइन, जिम्बा पनि इम्पोर्टेन्ट होइन, मुद्दा इम्पोर्टेन्ट हो। जिम्बाले के भन्दैछ त्यसको काउन्टरमा बजगाईले के भन्दैछ त्यो चाहिँ अर्कै कुरो हो। तर हो कन्फ्युजन भएको थियो। हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड हो, नथिङ लेस देन गोर्खाल्यान्ड, यति मात्र भनेको थियो। अब यसले पनि कन्फ्युजन हुन्छ भने त्यसमा हामी चर्चा परिचर्चा गर्दैछौँ। हामीले गोर्खाल्यान्डको आत्मा सिक्स सेड्युल हुनुपर्छ, हामीले शिक्षा युटीको आत्मा सिक्स सेड्युल हुनुपर्छ। यसले पनि अगर कन्फ्युजन हुन्छ, हाम्रो एकतामाथि अब प्रश्न चिन्ह खडा हुन्छ भने यसलाई पनि हामीले अब एउटा पार्टी बसेर यसको एउटा सल्युसन निकाल्नुपर्छ। We'll have to find a solution.
steering committee नबनिनु पनि निरज जिम्बाकै हात हो भन्ने कुरा पनि छ नि।
Niraj Zimba कोही पनि होइन, Niraj Zimba is nothing. Niraj Zimba कोही पनि होइन। निरज जिम्बा को हो? निरज जिम्बालाई हाइलाइट गराउने कोसिस मिडियाले गरेर निरज जिम्बा कोही पनि होइन। निरज जिम्बा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ता थियो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सदस्य हो, एउटा संयुक्त रूपमा उठेको एउटा बीजेपी क्यान्डिडेट। म को हो र? म को हो? मैले एउटा सानो उयो बनाउनु न, हामी त नाम साम सबै बुझाएर बसेको छौँ। कसको स्टेटमेन्ट आयो हेर्नुहोस्। हामी स्टेरिङ कमिटी बस्दैनौँ, हामी स्टेरिङ कमिटी बनाउँदैनौँ भनेर त जिम्बाको तर्फबाट आएको होइन, जिएनएलएफको तर्फबाट आएको होइन, त्यो त साथीहरूको तर्फबाट आएको। उनीहरूले अब बनाउनु चाहँदैन, बस्नु चाहँदैन भने त उहाँहरूको कुरो हो। तर स्टेरिङ कमिटी बनिन्छ र स्टेरिङ कमिटीले नै यो मुभमेन्टलाई लिड गर्छ र स्टेरिङ कमिटी बनाउने पुरा दायित्व पहाडको दुईजना प्रमुख राजनीतिक दलको हो, विमल गुरुङ खेमा गोर्खा जनमुक्ति मोर्चा र मोहन घिसिङ लेड जिएनएलएफ।
तपाईँलाई नै अहिले
र यसको अब भूमिका अझै राजु विष्टजीले पनि निभाउनुपर्छ र यो हामी तिन एक भयो भने त भइहाल्यो नि।
आउँछौँ हामी प्रश्नमा। निरजजी, जुन प्रकारले तपाईँले भन्नुहुँदैछ कि 1 मार्चमा जुन प्रकारले तपाईँहरूको एउटा इन्टरेक्सन प्रोग्राम भयो है, र तपाईँले बारम्बार भन्नुहुँदैछ कि गोर्खाल्यान्डको आत्मा पनि सिक्स सेड्युल, आइदर लाइक त्यो भएन भने युटीको आत्मा पनि सिक्स सेड्युल। तपाईँहरूको जुन चाहिँ कलकत्तामा मिटिङ भयो है, त्यसमा तपाईँले यो छैटौँ अनुसूची
क्यालकाटाको मिटिङमा मैले यस्तो कुनै कुरा गरिनँ।
होइन, प्रश्न सुन्नु, अब भन्नुहुँदैछ छैटौँ अनुसूचीको विषयमा अमित शाहजीको रियाक्सन के थियो?
छैन, छैटौँ अनुसूची त बोल्दै बोलेन पछि के को रियाक्सन? पर्मानेन्ट पोलिटिकल भनिसकेपछि दिने उहाँहरू हो, दिने उहाँ हो। तपाईँ हामीले त 100 कति वर्ष भयो भन्दैछ भट्ट्याउँदै आएको, तर त्यस्तो 100 वर्ष त भएन।
गोर्खाल्यान्ड भन्ने शब्दै सुभाष घिसिङज्यूले जन्माउनु भएको। अब घिसिङ साहबले जन्माएपछि अब सायद आज घिसिङ साहबले गोर्खाल्यान्ड नजन्माएको भए आज धेरै प्रवक्ताहरू पनि हुन्थेन होला, धेरैले आफ्नो गोर्खाल्यान्डको नाममा व्यापार पनि गरेको हुन्थेन होला हो। तर भए पनि छ एउटा।
अमित शाहजीले चाहिँ के भन्नुभयो सिक्स सेड्युलको विषयमा कलकत्तामा?
अमित शाहजीले सिक्स सेड्युल, तपाईँले मैले क्लियरली भने त, तपाईँले किन why are you trying to fish in the trouble waters by asking me something which I don't have anything to say? Six सेड्युलको कुरै भएन, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा भयो र त्यसमा कसरी रियाक्सन दिने उहाँले?
यो मेरो चाहिँ म के बुझ्न चाहन्छु भने यो तपाईँ जुन पहाडको जुन भारतीय जनता पार्टीका जुन सांसददेखि लिएर विधायकहरू जति पनि हुनुहुन्छ पहाडमा, तपाईँहरू पहाडमा आएर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नुहुन्छ है, राजनीतिक स्थायी राजनीतिक समाधान गोर्खाल्यान्डै हो भनेर भन्नुहुन्छ। तर त्यो छोडेर समतलको भाजपा नेताहरूको चाहिँ त्यो सोच छैन है, तिनीहरूले अर्कै सोच छ, गोर्खाल्यान्ड विरोध। तपाईँ यसलाई कुन चाहिँ रूपले हेर्नुहुन्छ, यसलाई के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँ?
उहाँको पोलिटिकल कम्पल्सन छ, केवल भाजपाको मात्र होइन, त्यो अरू
कि एउटा सांसद र दुई तिनवटा एउटा दुईवटा विधायकले के त्यो मुद्दालाई सक्छ, फतेह गर्न सक्छ होला तपाईँले?
सो किन सक्दैन? पोलिटिकल will चाहिन्छ। मैले यो पनि कुरा भनेको छु and please note it down and very categorically and emphatically I have said, जुनै पनि दार्जिलिङमा व्यवस्था हुन्छ that should be in the best of national interest. National interest ठुलो बेङ्गलको इन्ट्रेस्ट पनि होइन, बेङ्गललाई पनि काटेर अगर नेसनल इन्ट्रेस्टमा छ भने त्यो हुनुपर्छ र हाम्रो इन्ट्रेस्टभन्दा पनि ठुलो नेसनल इन्ट्रेस्ट हो। गोर्खा चाहिँ पहिला चाहिँ गोर्खा र बीजेपीको तालमेल किन राम्रो छ भन्दामा बीजेपी पनि एउटा नेसनलिस्ट पार्टी हो र हामी पनि एउटा नेसनलिस्ट पार्टी हो, जाति हो र हामीले चाहिँ जहिले पनि देशको लागि सोचेको हुन्छ, यो मैले भनेको छु। र हेर्नुहोस्, गोर्खाल्यान्ड भन्नु नभन्नु उनीहरूले भन्छ भन्दैन, उनीहरूलाई पनि सबै अब चुनावको राजनीतिमा छ, उनीहरूलाई पनि बङ्गाल जित्नुपर्ने हो, उनीहरूको आफ्नै छ कम्पल्सन्सहरू छ, त्यो त मैले पहिल्यै भने, त्यो त हामीले साधारण ज्ञान मैले भने त्यो त बुझ्नुपर्ने कुरा हो।
स्टेट प्रेसिडेन्टको रियाक्सन कस्तो थियो?
अब त्यो सबैको रियाक्सन मैले I was addressing the home minister and I just saw the home minister, I was focus मैले के भन्दैछु त्यसमा थिएँ। बादमा मैले उहाँहरूको बादमा मिटिङ तुरेपछि जुन प्रकारको कम्प्लिमेन्ट मैले पाएँ, मेरो फर्स्ट त मेरो MP was very proud of me. मेरो एमपी राजु विष्टजीले मलाई हक गर्नुभयो, भन्नुभयो स्याबास, राम्रो कुरा राख्नुभयो। र कुचबिहारको एमपीले, बाबुल सुप्रियोले, भारती घोषले, कैलाश विजयवर्गीयजीले, मेरो कलिग्सहरूले जुन प्रकारले मैले राखेँ and they all told me like home minister was very very impressed. अब त्यो मेरो भर्जन होइन, मैले आफ्नै सुर्ता, you can confirm that to Raju Bista. तपाईँले मनोज देवानजी हुनुहुन्थ्यो, उहाँलाई पनि फोन लगाएर इन्टरभ्यू लगाएर सोध्नु सक्नु निरज जिम्बाले चाहिँ के राख्यो।
तपाईँले जुन एउटा विश्वासको साथमा जुन भाजपा एउटा भारतीय जनता पार्टीको एउटा तपाईँ एउटा विधायक भइसकेपछि त्यो पार्टीको तपाईँले गर्नुहुन्छ बढी बढाइ है, जुन बढी बढाइ गरिसकेर भाजपाको बढी बढाइ गर्ने बेलामा तपाईँ यो के ठोकुवा गरेर भन्नुहुन्छ कि भाजपाले नै हामीलाई कुनै पर्मानेन्ट पोलिटिकल सोल्युसन बङ्गालदेखि बाहिर कोही व्यवस्था दिन्छ त कि बङ्गालभित्र तपाईँ ठोक्का गरेर भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, राजनीति there is Indira गान्धीले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा इमर्जेन्सीको टाइममा एउटा बीबीसीको पत्रकारलाई र एउटा that is a very एउटा त्यो एउटा एकदमै नमुनै बनेर गयो पोलिटिकल वेसमा कि that there is no categorical answer in politics. पोलिटिक्समा कुनै क्याटेगोरिकल आन्सर हुँदैन। म पनि भन्नु सक्दिनँ भाजपाले गर्छै गर्छ भने। दिने मान्छेको नियत के हो? सेन्ट्रल गभर्मेन्ट हो, एउटा गभर्मेन्ट पोलिसी छ। भाजपाले एउटा गभर्मेन्ट फर्म गर्छ, सेन्ट्रल गभर्मेन्ट भाजपा अलग अलग हो। भाजपाले सेन्ट्रल गभर्मेन्ट बनाएको छ, तर यस्तो स्टेटको विषय, युनियन टेरिटोरीको विषय, पावर डेलिगेसनको विषय, नयाँ राज्य बनाउने विषय अब त्यो छ र अब उसको कमिटमेन्ट छ नि, भाजपाले उसको घोषणापत्रमा लेखेको छ। भाजपाले, मैले त्यो पनि भने, हेर्नुहोस् तपाईँले लद्दाखीलाई नमागी लद्दाखीले न्याय पायो, आज बोडोले पनि न्याय पायो, बोडोहरू खुसी छ। हो, हाम्रोहरूले विरोध गर्दैछ बोडोको भएन भन्ने, हाम्रोहरू एक दुईजना छ, तर बोडो are happy, majority happy छ। प्रधानमन्त्री आउँदा नाच्दै गाच्दै उनीहरूले थापेको, बोडो पिपल are happy. तर हाम्रोले भन्दै त किन सिक्स सेड्युलै थाप्यो, अलिकति पावर किन? तर बोडोल्यान्डमा गएर हेर्नुहोस्, बोडोल्यान्डको पोर्टल्सहरू हेर्नुहोस्, बोडोल्यान्डको न्युजहरू, बोडो पिपल are happy. बोडोले पनि न्याय पायो, नागाल्यान्ड न्याय पायो। अब गोर्खाको टर्न हो। भाजपाले भनेको घोषणापत्रको सबै 370देखि लिएर राम मन्दिरको इस्युदेखि लिएर है, अब त्रिपल तलाकको इस्युदेखि लिएर सबै घोषणापत्रमा उल्लेखित कुराहरू पुरा गर्दैछ। हाम्रो पनि हुन्छ।
निरज, एउटा के कुरा, एउटा साधारण जनताको एउटा सोचाइ है, पहिला केन्द्रमा भाजपा आयो भने दिन्छ गोर्खाल्यान्ड, त्यो अब त्यसको पछाडि हामीले सांसदहरू दियो भने पो भाजपाले हामीलाई पनि हेर्छ र गोर्खाल्यान्ड दिन्छ, त्यो पनि कतै भएन, दुईवटा गयो। अब अहिले के छ, एउटा साधारण जनताको एउटा सोचाइ म तपाईँलाई भन्दैछु। अब बङ्गालमा तपाईँहरूले भाजपाले एउटा के कन्सेप्ट हाल्दैछ भन्दाखेरि अब बङ्गालमा भाजपा आयो भने मात्रै गोर्खाल्यान्ड हुन्छ भन्ने एउटा कुरा पनि छ यहाँनिर। तपाईँलाई के लाग्छ त यो बङ्गालको जति पनि समतलका विधायकहरूदेखि लिएर सांसदहरू छ उहाँहरूले समर्थन गर्ला त?
त्यो गर्छ गर्दैन त्यो भविष्यको कोखमा छ। म यति नै भन्नु चाहन्छु, बङ्गाल इम्पोर्टेन्ट छ भाजपालाई जित्नु, बङ्गाल इम्पोर्टेन्ट छ जित्नु, तर म यति पनि अस्योरेन्स गर्नु सक्छु तपाईँलाई कि बङ्गालमा भाजपा आओस् नआओस् सल्युसन त हुन्छ।
के होला त्यो सल्युसन चाहिँ?
अब त्यो त बीजेपीले गर्नु पर्यो, हामीले माग्ने, हामी डटेर माग्नु पर्यो, हामी एक हुनु पर्यो, युनाइटेड फेस देखाउनु पर्यो।
त्यो कहिले हुने थियो? त्यसरी टोकाटोक गाँठ कोराकोर गरेर त हुँदैन
टोकाटोक कराकोर हुने त्यो त हाम्रो हो नि, हाम्रो त फाइटिङ छ नि, हाम्रो त हामी त बाजेको जस्तो गर्छौँ मिल्नको निम्ति, मैले भनिदिइसकेको थिएँ।
भनेपछि यो नाटक मात्रै थियो त। त्यसो भए
यो नाटक साटक that is for the people to जज, that is for the time to जज। सबै मैले अहिले नाटक भनेपछि त त्यो त पोलिटिकल हाम्रो त फिजल आउट भएर जान्छ, फेरि होइन भने पनि यिनीहरूले के गरेको त्यो सबै छ। राजनीति कसरी गर्नुपर्ने मैले भन्दैछु त, उनीहरू बाजेको जस्तो गर्छ मिल्नको निम्ति, हामीहरू मिलेको जस्तो गर्छ बाज्नको निम्ति, योपालि उल्टा हुन्छ भन्दैछु नि मैले।
त्यो सब सुनिरहेको छौँ है तपाईँको। निरजजी, जुन प्रकारले स्टेरिङ कमिटीको अस्ति मिटिङ, स्टेरिङ कमिटी फर्म हुने जुन चाहिँ मिटिङ भएको थियो सिलगढीमा वर्षनामा है, र अहिले यसो बुझ्दाखेरि सुन्दाखेरि त्यो स्टेरिङ कमिटी फर्म नभएको चाहिँ निरज जिम्बाको जुन चाहिँ स्पिचेसहरू थियो है सिक्स सिड्युललाई लिएर तपाईँलाई चाहिँ श्रेय जान्छ भनौँ न। तपाईँलाई के लाग्छ यो स्टेरिङ कमिटी झट्टैभन्दा फर्म हुनु सक्ला र?
नीरज,
किनभने मनसुन सिजन पनि आउँदैछ र यहाँनिर तपाईँहरू रेडी भएर चाहिँ हिट गर्नु पर्यो।
स्टेरिङ कमिटी एक नम्बरमा steering committee has nothing to do with sessions, budget session, monsoon session.
Okay,
त्यो स्टेरिङ कमिटीको के सेसनसँग के मतलब? कि हाम्रो बिल आइसकेको छ र हाम्रो पास हुनुको लागि, बिल आएर पास हुनुको लागि सेसन चाहियो। सेसन के क्याबिनेट डायलगै सुरु भएको छैन, के को session?
अनि त्यहाँनिर गएर तपाईँहरू यहाँ
What is the meaning of session?
so यो steering Committee form होला त
Steering committee form 100% हुन्छ।
कसरी हुन्छ?
कसरी हुन्छ अब त्यो तपाईँले मलाई कसरी हुन्छ?
किन तपाईँले यहाँ त फेल भइसकेको छ, एउटा मिटिङ फेल भइसकेको छ यहाँनिर।
के फेल भयो? नो, त्यो फेल, नो, the meeting त्यो एउटा व्यक्तिको एउटा सुझाव हो, एउटा व्यक्तिको एउटा सुझाव हो, हामी बस्दैनौँ यस्तो भन्यो भने है, तर मिटिङ हुन्छ, I am assured very soon.
When
देख्नु, त्यो सबै त पोलिटिक्समा उदाङ्गो गरेर राजनीति गर्ने समय छैन नि, पहिला हामी त चाहन्छौँ नि।
एउटा निरजजी तपाईँलाई के एउटा आरोप पनि लागेको छ भन्दाखेरि निरज जिम्बा चाहिँ खालि मुखले मात्रै बोल्छ है, त्यसै त एक खिली पान खाएर आउने त्यो तपाईँको त्यो पनि छ।
हजुर, एकदमै
के तपाईँले अहिलेसम्म एक खिली पान मात्रै खानुभयो कि जातिको नामले के गर्नुभयो तपाईँले?
होइन। एक म त पान कहिले पनि खाँदिनँ, पान पनि खाँदिनँ, म माछा पनि खाँदिनँ, अन्त काँडा अड्किन्छ भन्ने डर पनि छैन, अब पानको सुपारीले जिब्रो पिल्सिन्छ भन्ने पनि छैन। मौका पाउनुपर्छ राजनीतिमा, र राजनीतिमा चाहिँ बोलेर नै हुन्छ। नरेन्द्र मोदी बोलेर नै प्रधानमन्त्री भएको, बराक हुसेन ओबामा पनि उसको आफ्नो स्पिचले नै उयो भएको। गर्नुको लागि त सत्ता चाहियो त। म त एमएलए बनेँ नि, मैले एमएलए बनिँदा मैले कुनै निकाल्नुहोस् त, तपाईँहरूले निकाल्नुहोस्, खोजी खोजी निकाल्नुहोस्, मेरो युट्युबमा सबै अपलोड गर्छु म। सानो सानोभन्दा ठुलो ठुलो चिज पनि मेरो ट्रेजर छ, युट्युबमा छ, फेसबुकमा छ, तपाईँ खोजेर निकाल्नुहोस्। कुन दिन चाहिँ निरज जिम्बाले बाटो बनाउँछु, पर्जापट्टा ल्याउँछु, बङ्गालमा गएर विकास गर्छु, बङ्गालको पैसा ल्याएर म गर्दिनँ, I will not do it.
Gorkhaland त भन्नुभयो नि त तपाईँले, होइन त?
Gorkhaland, yes, Gorkhaland भने भन्नु मेरो जन्मसिद्ध अधिकार हो, who will take that?
त्यो त भन्नुभयो नि त।
Gorkhaland भन्नु मेरो जन्मसिद्ध अधिकार हो। I am a Gorkha, म मरिन्जेल पनि गोर्खाल्यान्ड भन्छु, गोर्खाल्यान्ड भन्दै फाँसी चढ्ने मान्छे हो म। गोर्खाल्यान्ड पुग्ने बाटोहरू प्रशस्त गर्दा एउटा सिक्स सेड्युल हो भनेर भनिराखेको हो, तर अहिले समय अनुकूल छ, जनताले मन पराउँदैन भनेपछि ठिकै छ, हाम्रो एकता कायम हुँदैन, त्यसमा पनि हामी सोच्छौँ। हाम्रो पार्टी छ, Zimba is not GNLF, GNLF भनेको त ठुलो पार्टी हो, मोहन घिसिङ त्यसको अध्यक्ष हो, पार्टीले जस्तो डाइरेक्सन दिन्छ त्यो भट्ट्याउने। म एउटा अनेस्ट पार्टी केडर हो, मलाई पार्टीले जे डाइरेक्सन दिन्छ त्यो म भट्ट्याउँछु। पार्टी लाइन छोडेर म अरूको पार्टी लाइन भट्ट्याउँदिनँ नि। फेरि
ए तपाईँ त एक समय
म चाहिँ फेरि I am not a paid spokesperson, म चाहिँ जेनेरिक स्पोक्स पर्सन हो, I am not a paid spokesperson. किन मैले आजभन्दा अगाडि सिपिआरएमको स्पोक्स पर्सन गरेको छुइनँ, गोर्खा जनमुक्ति मोर्चाको स्पोक्स पर्सन गरेको छुइनँ, सिपिआइएमको स्पोक्स पर्सन गरेको छुइनँ, या कुनै पनि जग्गाको कुनै पनि अरू पार्टीको पेड एजेन्ट भएर काम गरेको छुइनँ। म I was born in the GNLF, I will die in the GNLF। म जिएनएलएफको प्रवक्ता हो र यही कुरो चाहिँ म भन्छु। र निरज जिम्बालाई चाहिँ ठुलो नबनाउनुहोस्। निरज जिम्बा चाहिँ कोही पनि होइन, निरज जिम्बा इज शून्य।
ठिकै छ निरजजी, जुन प्रकारले अस्ति मात्र
र मलाई दोष जो दिँदैछ, I am thankful कि निरज जिम्बा त यस्तो हस्ती रहेछ जसले चाहँदा एउटा स्टेरिङ कमिटी नबनिँदो रहेछ भनेपछि त अब भन्ने
एक समयमा त्यो पार्टीको झन्डाले मुख पुछेर फ्याँक्ने तपाईँ नै हो है। कतै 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 त्यो रिस त फेरि लागेको होइन।
फेरि उसको झन्डा लाग्दिने म हो, त्यो चाहिँ किन भुलिनु भयो? उसको झन्डा फेरि उसको अफिसमा लाएर अहिले केस खाएर केस धाउनु पर्दैछ बारासातमा, त्यो पनि म हो। कोही पनि डराउने, सबै डराउँदाखेरि म गएर पार्टीमा त्यो हो, मैले पुछेको थिएँ, पुस्नु पर्थ्यो, मुख पुसेको थिएँ, अरू चिज पुसेको थिइनँ। अहिले धोका दिनेहरूले त के के पुसे पुसे त्यो झन्डाले।
र
मै हो त्यो झन्डा स्थापना गर्ने, मलाई माया थियो नि त त्यो झन्डाको। त्यो अलिकति वेवर्ड भयो भनेर मैले उनीहरू पसिना भनेको नराम्रो चिज होइन, मुख भनेको नराम्रो चिज होइन।
जुन सुन्नुमा आउँदैछ यहाँनिर बजगाईज्यूले जुन जस्तो पाराले स्टेटमेन्ट्सहरू दिनुहुँदैछ सोसियल मिडियामा, प्रश्न सुन्नुहोस् न, र जुन प्रकारले उहाँले सुभाष घिसिङज्यूलाई कोट गरेर उहाँको पोएट्रीलाई कोट गरेर धेरैवटा कुराहरू सोसियल मिडिया पनि राख्नु भएको छ।
म त्यो जान्दिनँ, म त्यसको आन्सर दिँदिनँ। होइन,
उहाँले एउटा कुरा भन्नुभएको थियो, अस्ति मात्र सुन्नुमा आएको थियो, सिक्स सेड्युल चाहिँ गोर्खाल्यान्डसम्म पुग्ने चाहिँ ठुलो बाधा हुन् भनेर सुभाष घिसिङज्यूले नै भन्नुभएको एउटा पढेर सुनाउनु भएको थियो। यसमा तपाईँको के छ?
न त्यस्तो बजगाईजीले भन्नु भएन। बजगाईजीलाई धन्यवाद दिन चाहन्छु कि सुभाष घिसिङको कविताबाट उहाँले सुरु गर्नुभयो, सुभाष घिसिङको कविताबाट अन्त गर्नुभयो। मेरो राजनीतिक गुरुको अब कविता पढेर सुरु गरिदिनु भयो, एउटा गर्वको कुरो हो। सुभाष घिसिङको त्यसै पनि साहित्यिक छवि, साहित्यिक पक्ष खालि हेऱ्यो भने अब सुभाष घिसिङ त धुरन्धर साहित्यकार, 22वटा त उपन्यास लेख्ने मान्छे, लाखौँ अनुगिन्ती कृतिहरू, कविताहरू, गीतहरू, भजनहरू, अब भर्सटाइल साहित्य मात्र गरेको भए अब पद्मभूषणसम्म पाउने मान्छे, साहित्य एकाडेमी छोडेर, तर जातिको लागि साहित्यिक त्यो कलमले उहाँले तोप पड्काउनु भयो, उहाँको कविता उहाँले सुनाइदिनु भयो। तर म क्षमा चाहन्छु कि उहाँले काम गरेको ठुल्ठुलो उहाँको राजनीतिक गुरुहरूको मैले अलिकति उपन्यास कृतिहरू खोजेँ, नेटमा खोजेँ, साथीभाइहरूलाई मागेँ। भण्डारीसँग पनि काम गर्नुभएको, भण्डारीको पनि त्यस्तो जुर्मुराउने जातिप्रतिको त्यो कलम चलेको त्यस्तो कुनै कविता पाइनँ। फेरि पिएस गोलेसँग पनि उहाँले काम गर्नुभएको हो, राजनीतिक गुरु नै होला पिएस गोले पनि या सहकर्मी होला, त उहाँको पनि कुनै कविता, लेख, गीतहरू पनि पाइनँ। र अन्तमा विमल गुरुङजीसँग अहिले काम गर्नुहुँदैछ, विमल गुरुङजीको पनि त्यस्तो साहित्यमा दखल कविता म यहाँबाट उहाँहरूको कविता, उहाँको गुरुहरूको, उहाँहरूको चिफ मिनिस्टर्सहरूको उहाँको त्यो कविताहरू मैले पढ्नु म खेद चाहन्छु, तर उहाँलाई धन्यवाद पनि दिन्छु। र जुन उहाँले भन्नुभयो सिक्स सेड्युल चाहिँ गोर्खाल्यान्डसम्म पुग्ने बाटो बाधा हो, त्यस्तो उहाँले भन्नुभएको छैन, त्यस्तो मैले देखेको छैन।
बाधा सुभाष घिसिङज्यूले भन्नुभएको उहाँको भनाइअनुसार तपाईँले यसलाई अलिकति proof गरिदिनु पऱ्यो, यसलाई अलिकति करेक्ट, यदि यो गल्ती हो भने।
सुभाष घिसिङजीले कसरी भन्छ त्यो होइन, त्यो मिसकोट हो, that is misquote. गल्ती हो, उहाँले भन्नु पनि भएको छैन, मलाई लाग्छ त्यो भन्नु पनि भएको छैन सिक्स सेड्युल भनेर उहाँले भन्नु पनि भएको छैन, यसमा करेक्सन चाहिँदैन। तर Sixth Schedule is not an obstruction, GTA DJC पनि अब्स्ट्रक्सन होइन, यो एउटा माइलस्टोन हो, माइलखुट्टी गाड्दै गएको हामीले अचिभमेन्ट्सहरू। भारतीय राजनीतिमा प्रथम माइलखुट्टी एउटा गोर्खा अकर्ड भएर दार्जिलिङ गोर्खा पार्वत्य परिषद आयो, त्यो पछि अब दार्जिलिङ अकर्ड भएर सिक्स सेड्युल आयो। अब त्योभन्दा अलिक ठुलो व्यवस्था आउनुपर्ने, त्योभन्दा फेरि डिजेसीभन्दा पनि थोत्रे व्यवस्था जिटिए आउँदा चाहिँ हामीले विरोध गरेको मात्र हो कि 2007 सालमा वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड भनेर आउनेहरूले चाहिँ 11मा मदन तामाङको मर्डरको बादमा किन जिटिए जस्तो थोत्रे व्यवस्था थाम्नु पर्यो भनेर हाम्रो अब्जेक्सन मात्र हो। वान पोइन्ट एजेन्डै, अब वान पोइन्ट एजेन्डा भनेको वान पोइन्ट एजेन्डै हो। हाम्रो पनि अब वान पोइन्ट एजेन्डा भनेपछि अब गोर्खाल्यान्ड नै भन्नुपर्छ, सिक्स सेड्युल भन्नु हुँदैन भन्दैछ साथीहरूले।
निरजज्यू, म तपाईँलाई अर्को प्रश्न, दोस्रो प्रश्न सोध्न चाहन्छु। अब हामी अन्ततिर पनि लागेका छौँ है यो अन्तर्वार्ताको। यो पश्चिम बङ्गाल सरकारले अहिले राज्यमा एउटा पञ्चायत चुनाव गर्ने भनेर निकै एउटा उयो गरेर शुभ सुबाटहरू सुन्दैछौँ हामी। दार्जिलिङमा त पञ्चायत चुनाव भएको छैन, यसबाट तपाईँहरूको के पहलहरू केही हुँदैछ तपाईँहरूकोबाट?
हेर्नुहोस्, म त एसेम्ब्लीमै छु, म एसेम्ब्लीमै हुन्छु। एसेम्ब्लीमा त्यस्तो गन्ध पनि आएको छैन। त्यस्तो पञ्चायत चुनाव लिएर चाहिँ
नगरपालिका चुनाव पनि
नगरपालिका चुनाव त हुन्छ, त्यसको त अब दार्जिलिङमा चाहिँ अब किन हुनु सक्दैन भनेपछि वान पोइन्ट एजेन्डा हुने मान्छेहरू नै, जो वान पोइन्ट एजेन्डा भनिँदैछ गोर्खाल्यान्डको, उनीहरू नै अत्तालिएर गएर दार्जिलिङ म्युनिसिपालिटी ग्र्याब गर्नु खोज्दा, ग्र्याब है, अब वान पोइन्ट एजेन्डा ग्र्याब गर्नु, मैले भनेको छु, I will stay, grab गर्नु खोज्दाखेरि अब लिग्यालिटी नपुग्दा या अब राजनीति गर्ने मान्छेले त बुझ्नु पऱ्यो, एउटा प्लान अफ एक्सन हुनु पऱ्यो।
ग्र्याब भन्नुहोस्, ग्र्याब भन्नुहोस्।
त्यो इमेच्योरिटी देखाउँदाखेरि चाहिँ उहाँहरूको इमेच्योरिटीले गर्दा फेरि त्यो कोर्ट के उहाँले नै कोर्टमा गएर जाँदाखेरि चाहिँ यो अब बिचरा हेर्नुहोस् न के भयो, एचिभमेन्ट केही पनि भएन नि। वान पोइन्ट एजेन्डा भनेपछि गोर्खाल्यान्ड म्युनिसिपालिटी ताक्नु हुँदैन वान पोइन्ट एजेन्डाले, जिटिए ताक्नु हुँदैन वान पोइन्ट एजेन्डाले। वान पोइन्ट एजेन्डाले केवल डायलग अनि दिल्लीमुखी हेर्नु, अर्जुनले आँखा देखेको जस्तो कुरा गर्नुहुन्छ। कथनी र कर्नीमा उहाँहरूको पनि त्यही उयो हुनुपर्छ र त्यही भन्न चाहन्छु। म्युनिसिपालिटीको चाहिँ अहिले हाइकोर्टमा सबजुडिस म्याटर हो, सो यसमा I cannot comment के छ टेक्निकलिटिज। उहाँहरूको पिटिसन पनि मैले हेर्नु सकेको छुइनँ के ग्राउन्ड्समा उहाँहरूले त्यो गरेको छ, तर यसले गर्दा अलिक डिले हुनसक्छ।
गोरामुमोले केही महिना अगाडि फेब्रुअरीमा नै एउटा यो त्रिपक्षीय वार्ता हुन्छ भन्ने पनि एउटा कुरा गरेको थियो। फेब्रुअरी त गइसक्यो, त्रिपक्षीय वार्ता हुने कुनै छाटकाट छ?
हेर्नुहोस्, त्रिपक्षीय वार्ताको लागि यो मैले यो अप्राइज होम मिनिस्टरलाई एक तारिक यो पनि भने कि अनरेबल होम मिनिस्टरलाई मैले भन्दाखेरि भने कि अब ट्राइपार्टेटको लागि त के राजु विष्टको जुन स्टेटमेन्ट आयो, हामीले ट्राई गर्दैछौँ, सेन्टरबाट चिठी गएको छ बङ्गाललाई, त बङ्गालले एकदमै अब डेफ एयर एक सुनिदिएकै छैन र यो पहिला पनि भएको डेफ एयर दिएकै हो। तर यो चिजमा चाहिँ होम मिनिस्टरको मैले भने कि we want a special intervention, high level intervention for a bipartite talk. If the center state government does not want to come for tripartite, एउटा बाइपार्टेट पनि स्टेक होल्डरसँग गर्नु भनेर मैले यो अन रेकर्ड उहाँलाई बताइदिएको छु।
जुन प्रकार
एउटा हाम्रो संज्ञानमा के पनि आएको छ, म तपाईँलाई सायद अन्तिम प्रश्न होला यो मेरो, के भएछ तपाईँ निरज जिम्बा चाहिँ पत्रकारहरूसँग एकदमै झोकेर बोल्छ, टोकौँला मारौँला पछारौँला जस्तै गर्छ भन्ने एउटा पनि आएको छ। त्यो पनि तपाईँ के भन्न चाहनुहुन्छ?
कहिले पनि कहिले कुनै भिडियोको क्लिप मलाई देखाउनुहोस्।
अन्त तपाईँ त बोल्नै जान्दैन भनेर पनि यहाँनिर कालेबुङ जिल्ला युवा संयोजक है तोप्देन भोटियाले पनि भन्नुभएको छ।
त्यो
योहरूले त्योहरूले अस्तिको तपाईँको जुन चाहिँ इन्टरभ्यू थियो, हजुर तपाईँले भन्नु अब त्यस्तो उहाँहरूको मोर्चा पनि तपाईँको जुन चाहिँ स्टेटमेन्ट्सहरू उहाँहरू पनि मन दुखाएका छन् भन्ने
तोप्देन भोटिया रिपोर्टर हो होइन? ना तोप्देन भुटिया रिपोर्टर हुनुहुन्न। तोप्देन भुटिया रिपोर्टर होइन। Topden Bhutia is not a reporter. उहाँ गोर्खा लिगमा, जापमा, उहाँ त अभ्यासशील व्यक्ति हो। जापको पनि काम गरेको, गोर्खा लिगको पनि काम गरेको, बीजेपीको पनि काम गर्दैछ, विमलको पनि, विमलजीको पनि काम गर्नुभएको, मौका पायो भने उहाँले विनयजीको पनि काम गर्नुहुन्छ। अब राजनीतिक पल्टी सल्टी खाँदा उहाँलाई धेरै धेरै अभ्यास भयो। मलाई त्यस्तो अभ्यास छैन, म एउटै पार्टीको हो र रिपोर्टरहरू I consider them as the fourth pillar of democracy. I have tremendous respect for them, भयङ्कर रेस्पेक्ट छ रिपोर्टरहरूलाई। तर सबै रिपोर्टर रिपोर्टर हुन्छ भन्ने छैन, छद्मावेशमा पनि हुन्छ, छद्मावेशमा पनि हुन्छ।
अलिकति यसलाई अझै इलाबोरेट।
म त्यो क्ल्यारिटी बुझ्नेले बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई अब के के हो। छद्मावेशकोहरूलाई चाहिँ म अलिकति बताएको हो। मैले कसैलाई डाइरेक्ट कन्फ्रन्टेसन कहिले पनि गरेको छुइनँ। आज मलाई जे म यो पोजिसन छु it's because of the reporters. जुन प्रकारले रिपोर्टरले माया गर्यो, जुन प्रकारले रिपोर्टरले मेरो समाचार प्रचार गरिदियो, हाइलाइट गराइदियो, निरज जिम्बा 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 जिम्बा। कति रिपोर्टरले भन्छ कि yes, you may like Zimba, you may not like Zimba, but you cannot ignore Zimba भने त्यस्तै भइरहेको छ। आज जिम्बाले यो बिगाऱ्यो, जिम्बाले गर्दा यो छैन, म त कोही होइन मैले भन्दैछु।
अनि त्यो त ठिकै छ कि, तर जुन प्रकारले तपाईँले मोर्चालाई पनि तपाईँले त्योहरूले योहरूले भनेर भन्नुभएको थियो रहेछ अस्तिको कतिवटा इन्टरभ्युजमा, र मोर्चाको हरू पनि उहाँहरू पनि अलिक दुखित भएर तोप्देनजीले पनि खेद प्रकट गर्नुभएको थियो।
तर यस काहीँ पनि तपाईँको माध्यमबाट तपाईँ
यसमा पनि जाउँ न,
तोप्देनजीले अगर यस्तो लाग्यो भने I'm sorry, यसको लागि म विचार गर्छु।
किन तपाईँ एउटा एमएलए भएर त्यस्तो प्रकारले तपाईँले बोल्नु सक्दैन।
एमएलए होइन, एमएलए त कस्तो कस्तो हुन्छ बिहारतिर, युपीतिर, उहाँले देख्नु भएको छैन, अलिक घुम्नु पनि पर्छ। जापदेखि लिएर आपसम्म गर्ने, अब आप पनि रहर छ भने उहाँ दिल्ली गएर
तोप्देनजीको भनाइ अनुसार उहाँलाई के भन्न चाहनुहुन्छ?
तोप्देनजीले हजुर
जुन प्रकारले उहाँले खेद प्रकट गर्नुभएको छ यसमा तपाईँले के भन्नुहुन्छ?
स्वाभाविक हो, दाजु हो, राजनीतिमा खप्पिस हो, मैले भनिहालेँ। जापदेखि लिएर अहिले कहाँ कहाँ पुग्नु भएको छ, जाबदेखि लिएर गोर्खा लिगदेखि लिएर सबै चार्नु भएको उहाँलाई थाहा छ। राजनीतिक अनुभव बटुल्नु भएको छ, कसरी बोल्नुपर्छ।
के भन्न चाहनुहुन्छ?
उहाँलाई भन्नु चाहिँ के भन्नु उहाँलाई, उहाँले भनेको चिजलाई मैले अनुसरण गरेँ, उहाँको चिजलाई मैले संज्ञानमा लिएँ। अब कतिवटा भुल भ्रान्तिहरू छ, म सुधार्छु। यस,
अन्तमा समग्रमा यो अन्तर्वार्ताको समग्रमा तपाईँ यो जुन तपाईँको बजगाईज्यूसँग जुन किसिमको तपाईँको वाक युद्ध भनौँ न, एउटा सोझै एउटा पार्टी दुईवटा पार्टी एउटा वाक युद्धमै चलिरहेको छ अहिले, एउटाले एउटा धनुकाँड हान्छ, एउटाले यता हान्छ, त्यो भइरहेको छ है।
हजुर।
यसमा तपाईँ समग्रमा के भन्नु चाहनुहुन्छ?
समग्रमा यही भन्न चाहन्छु, it is not about Bajgai and Zimba. यो बजगाई र जिम्बाको पर्सनल लडाइँ होइन। बजगाई र जिम्बाभन्दा हाम्रो मुद्दाहरू ठुलो हो।
त्यही हो नि, त्यही हो नि त, मुद्दा ठुलो हो नि त।
हाम्रो मुद्दाहरू ठुलो र बजगाई र रहर हुन्छ, मलाई पनि रहर छ कसैले मिडियामा आउने, बोल्ने, छपान हुने, कसैले मलाई नढालोस्, म जतिको तार्किक कोही छैन, म जतिको ज्ञानी कोही छैन, म जतिको साहित्यिक कोही पनि होइन है।
मिडियामा आउने
अब त्यो रहर हुन्छ, सबैको प्यारो हुने, आफ्नो पार्टीमा वर्चस्व कायम गर्ने सबैको हुन्छ, त्यो ह्युमन नेचर हो। तर अन्तमा गएर यो मेरो, म मेरो र मैले भन्नेले चाहिँ जातिको अगर नोक्सान गरेको छ भने यो नै भन्न चाहन्छु। र बजगाईजीलाई सुभाष घिसिङज्यूको एउटा दुईवटा कुरा भनेर म
छ एउटा प्रश्न अन्तिममा, जुन प्रकारले यो स्टियरिङ कमिटी फर्म हुने सुन्दैछौँ हामी र यसमा राजनीतिक र अराजनीतिक दिल्लीबाट पनि कतिवटा यो विषयमा प्रेसमा सुन्नुमा आयो कि यो जुन चाहिँ स्टियरिङ कमिटीको ढाँचा चाहिँ सर्वभारतीय स्तरमा हुनुपर्छ, किनभने जनताले पनि पोलिटिकल पार्टिजहरू दार्जिलिङको त्यति भरोसा नगरेको जस्तो र अरू पनि जुन चाहिँ अर्गनाइजेसनहरू छ है राजनीतिदेखि टाढो, उहाँहरूलाई पनि यसमा है इन्क्लुड गर्ने के लाग्छ तपाईँलाई?
दुईवटा प्रश्न सोधिहाल्नुहोस्। हेर्नुहोस्, त्यसको चर्चा भएको छ हामी बिचमा, राजुजीसँग पनि चर्चा भएको हो, यो हुँदैछ। अब भारतीय स्तरको अब राजनीतिक र अराजनीतिक सङ्गठन एकै ठाउँमा ल्याउने या दुईवटा प्यारल गरेर बनाउने यो छ, एउटै गरेर अब त्यो चर्चा परिचर्चा, this is a political demand, यो पोलिटिकल डिमान्ड हो र यसमा अब पोलिटिकल पार्टिजहरू त हुन्छै हुन्छ र हाम्रो उयसमा छ, रेडारमा छ, कतिवटा छ, राजुजीको पनि छ, हाम्रो पोलिटिकल पार्टिजहरूको प्रेसिडेन्ट्सहरूकोमा पनि छ।
प्यारलल होइन, एउटामै गर्ने।
Let's see, यो डिस्कसन हुन्छ र संयुक्त रूपमा गऱ्यो भने अब कलेक्टिभ डिसिसन हो भने एकअर्कालाई दोष दिनु कसैले पनि सकेन। जे पनि हुन्छ अब त्यो कलेक्टिभ त्यसमा डिसिसन हुन्छ, यस त्यसको लागि राम्रो हो। किनभने यहाँ त आक्षेप लाउने कामहरू गर्ने एउटा उयो भइसकेपछि सबले एकअर्कालाई दोष दिने कोसिस गर्ने छ र कलेक्टिभली गऱ्यो भने कलेक्टिभ डिसिसन हुन्छ। कसै अब त्यो कस्तो कस्तो स्टेजमा पुग्दा अब खुट्टा तानेर भाग्नु चाहिँ मिलेन, सबैले कलेक्टिभ एजेन्डा हो भने कलेक्टिभ प्रोग्राम गर्नुपर्छ।
अन्तमा के छ तपाईँ?
अन्तमा त्यही छ, बजगाईजी र मेरो यो वाक युद्ध जो चलिरहेको छ या बजगाईजीसँग अरूको हाम्रो पार्टीको यसलाई समाप्त गर्नुपर्छ। हाम्रो एजेन्डा ठुलो छ बजगाईजी र हाम्रो पर्सनल उयो भन्दा पनि होइन। म यो नै रिक्वेस्ट गर्न चाहन्छु, गोर्खा एकताको लागि, गोर्खा हितको लागि हामीले यो सबै आफ्नो अन्तर्कलाहरू, आफ्नो अङ्ग्रेजीमा इगो भन्छ, इगोजहरूलाई अब यो दबाएर है, अब एउटा ठुलो मोहन घिसिङको जुन एउटा आपाले मोहन घिसिङज्यूले जुन त्याग दिनुभयो, सेक्रिफाइस गर्नुभयो, आफ्नो बाबुलाई त्यस्तो गरेको, आफ्नो आमालाई आफ्नो आमाको लास दिनु लानु नदिएको, यो सबै गरेर पूर्वग्रहहरूलाई भुलेर उहाँले जुन प्रकारले एउटा गोर्खा जातिको लागि हाम्रो आप्पाको महामन्त्र कि वर्ल्डको कुनै पनि जग्गामा यो महामन्त्र चाहिँ एकदम फिट बस्छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, यहीलाई चिज लगेर हामी अगाडि बढौँ। विमलज्यूको पनि छ त्यो सेक्रिफाइसहरू छ, 2017मा उहाँले गर्नुभएर है, बङ्गालको दासत्वभन्दा उहाँले गोर्खा स्वाभिमान रुचाउनु भएर एउटा मैले भिडियो उहाँको प्ले गरौँ भनेको थिएँ, त्यो अहिले नेटको कारणले पाइनँ। एउटा मलाई खुबै मनपर्ने 10वटा वर्ल्ड बेस्ट स्पिचेसहरूको कलेक्सन मेरो, म पनि एउटा राम्रो वक्ताहरू मन पराउने र 10वटा बेस्ट वर्ल्डको 10 बेस्ट स्पिकर्सहरूमा एउटा स्पिच विमल गुरुङज्यूको पनि हालेको छु मैले, त्यो म चलाएर भनिदिउँ भनेको थिएँ, मौका पाइनँ, हाम्रो साथीहरू खुसी हुन्थ्यो। र अन्तमा म यही भन्न चाहन्छु, सुभाष घिसिङको एउटा कविताबाट अन्त गर्न चाहन्छु।
बजगाईजीले दुईटा कविता पढे, म चाहिँ एउटै। अब यसबाट धेरै कुरो बुझ्नु सक्नुहुन्छ मैले के भन्नु चाहेको। बरु म त जङ्गली बाघको मुटु एकै दिन भए तापनि पैँचो मागेर मूल सडक बीच आफ्ना पाइतलाको डामहरू छाडिराख्नु मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पेस्तोल खसोस्, च्यानमा सुतिरहेको बलभद्रलाई तिर्खा लागोस्, फेरि तिर्खा लागोस्। धन्यवाद। जय गोर्खा।